संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार, अभिनन्दन टक्र्याउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यस च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय दर्शकवृन्दहरू, आज हामी यतिखेर हामी डिबी बिलिभर्स इङ्ग्लिस स्कुल हामी धरान 5 देउरालीमा आएको छौँ। र आज चाहिँ किताब लघु चलचित्र, किताब टेली चलचित्रको चाहिँ एउटा यहाँ च्यारिटी सो भइरहेको छ। अनि सोमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू, सर मिसहरू निकै एक्साइटेड देखिन्छ। र त्यसै गरिकन हाम्रो यस डिबी बिलिभर्स इङ्ग्लिस स्कुलका प्रिन्सिपलज्यूहरू, डाइरेक्टरज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरिकन यो किताब लघु चलचित्रमा हेर्ने भाइ बहिनीहरू र लघु चलचित्र कस्तो भइरहेको छ भन्ने तपाईँलाई दृश्य जस्ताको त्यस्तै देखाउन लागिरहेको छु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यस च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सबैको जय होस्। नमस्कार।
यो त यहाँ पो रहेछ त। यहीँ बसिरहेको रहेछ। हो, हजुर। गुड। बसिरहेको रहेछ टेन्सन लिएर। यो संसारमा आएर चाहिँ एक दिन सधैँ छोडेर जानुपर्छ। उहाँलाई पिलो त एक दिन। त्यस कारण टेन्सन नलेऊ। हिँड गो। Let's go. हिँड, हिँड। राइट।
हाम्रो समाजमा धेरैजना बाध्यतावश विदेशिनु परेको छ। कैयौँ घर परिवार वैदेशिक रोजगारबाट चलेको छ भने कैयौँ घर परिवार वैदेशिक रोजगारकै कारण धेरै दुःखमा पनि परेको छ। हाम्रो समाजमा कैयौँ गङ्गाहरू, कैयौँ अर्जुनहरू र कैयौँ जिनाहरू छन्।
बाबुलाई जाँदैछ भने।
अब कहिलेसम्म हाम्रो देश र समाज यो अवस्थासँग लड्नुपर्ने हो?
नेपालको स्थिति यस्तै छ। 10 बजी खुल्नुपर्ने अफिस 4
कहिले हाम्रो आफ्नै देशमा स्वरोजगारीको राम्रो सुव्यवस्था हुन्छ?
लागि त सबै रोजगार खुलाउने हो, राम्रो व्यवस्थित सरकारले गर्ने हो त किन जानु पर्छ?
कहिले हाम्रो देशमा आफ्नै परिवारसँग बसेर काम गर्ने अवसर मिल्छ? यो प्रश्न हरेकको मन मस्तिष्कमा छ। जहिलेसम्म बाध्यतावश वैदेशिक रोजगारमा जान हाम्रो परिवार समाज बाध्य हुन्छ, तबसम्म हाम्रो परिवार र समाजमा यस्ता घटनाहरूको सामना गर्न पनि तयार रहनुपर्ने हुन्छ। कैयौँ नेपालीहरू वैदेशिक रोजगारमा गई विदेशमै आफ्नो ज्यान गुमाएका घटनाहरू प्रशस्तै पाइन्छ। त्यसैले हामीले हाम्रो आफ्नो देशमै रहेर रोजगारीको व्यवस्था मिलाउन राष्ट्र तथा सम्बन्धित निकाय र हामी सबै लागि पर्नुपर्नेछ। एक दिन अवश्य हाम्रो परिवार, समाज र देशको मुहार फेरिनेछ। हामी नेपालीले पनि एक दिन हाम्रो आफ्नै इतिहासको किताब लेख्नुपर्नेछ।